चितवनको नारायणगढ मुगलिङ सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरोसँगै बगेर त्रिशूली नदीमा दुईवटा बस खसेर हराएको आज एक महिना भएको छ। वीरगञ्जबाट काठमाडौँका लागि छुटेको एन्जल डिलक्स र काठमाडौँबाट गौरका लागि छुटेको गणपति डिलक्स बस असार 28 गते शुक्रबार बिहान सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशूली नदीमा बेपत्ता भएका थिए। ती बसमा रहेका 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएकामा अहिलेसम्म विभिन्न ठाउँबाट 24 जनाको शव फेला पारिएको छ। घटनाको एक महिना हुँदा पनि दुईवटा बस र अरू यात्रुको अवस्था पत्ता लाग्न सकेको छैन। खोजी कार्य भइरहेको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभएको छ। त्रिशूलीमा बेपत्ता बस र यात्रु खोज्न भारतबाट समेत प्राविधिकहरूको टोली आएको थियो। साउन 13 गते भारतीय टोली फर्केसँगै पहिलो चरणको खोजी कार्य सकिएको घोषणा भएको थियो। नेपाली सुरक्षाकर्मीको टोलीले त्यही दिनदेखि दोस्रो चरणको खोजी जारी राखेको छ। सिमलताल दुर्घटनाका विषयमा अध्ययन गर्न सरकारले गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल बनाएको थियो। कार्यदलले यही साउन 22 गते मंगलबार प्रतिवेदन बुझाएको छ। अध्ययन कार्यदलले नारायणगढ मोगलिङ सडकभन्दा माथि बनेको ग्रामीण सडकका कारण सिन्दुरे गौरमा थुप्रिएको लेदो र ग्रेगान अत्याधिक पानी परेपछि सडकमा बग्दै आएर बस खसालेको निष्कर्ष निकालेको थियो। ग्रामीण सडक बनाउँदा भरतपुर महानगरपालिकाले समग्र वातावरणीय पक्षमा ध्यान नदिएको, पहिरोले थुनिएको कलभर्ट सफा गर्न भरतपुरको डिभिजन सडक कार्यालयले पनि ध्यान नदिएको कार्यदलले प्रतिवेदनमा उल्लेख गरेको छ। कार्यदलले खोजी तथा उद्धारलाई समय अनुकूल बनाउन विभिन्न औजार, उपकरण र आधुनिक प्रविधि उपलब्ध हुनुपर्ने लगायतका सुझाव दिएको छ।